प्रभावकारी शिक्षा मार्फत सक्षम र योग्य जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित इलामको फाकफोकथुम गाउँपालिकाले शैक्षिक क्षेत्रको भौतिक तथा शिक्षाको गुणस्तर सुधारलाई एकसाथ अघि बढाएको छ। वर्षेनी विद्यालयहरूको भौतिक पूर्वाधार सुधारका साथै प्रधानाध्यापक, शिक्षक र विद्यालय व्यवस्थापन समिति समेतका लागि शैक्षिक गुणस्तरबारे छलफल हुने गरेको छ। गाउँपालिकाले सङ्घीय सरकारसँगको साझेदारीमा वडा नम्बर 3 को आमचोक स्थित सिंहदेवी माविलाई नमुना विद्यालयका रूपमा विकास गरेको छ। नमुना घोषित भएसँगै सिंहदेवी माविमा बहुतले भवन भर्खरै निर्माण सम्पन्न भइसकेको छ भने शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न कार्यक्रम कार्यान्वयन गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 मा वडा नम्बर 4 फुयातप्पाको सिंहदेवी मावि र वडा नम्बर 5 लुम्देको जालपा माविमा चार कोठे भवन निर्माण भइरहेका छन्। खाम्बाङको विद्यालय भवन सम्पन्न हुन लागेको छ। यी भवन निर्माण भएपछि विद्यार्थीलाई पढाइमा थप सहज हुने विद्यालयहरूले जानकारी दिएका छन्।
विद्यालयमा पठन पाठनको निमित्त भौतिक संरचनाहरू अलिकति जीर्ण भएको अवस्था भएकोले गर्दाखेरि अलिकति पठन पाठनमा अलिकति असर परिरहेको थियो। त्यसले गर्दाखेरि यहाँनिर मुख्यतः दुईवटा भवन छ, 5सम्म अलिक तल पढाइ हुन्छ अनि 6देखि 10सम्म चाहिँ यहाँनिर पढाइ भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि एकै ठाउँ लिएर चाहिँ अब एकै ठाउँमा तलमाथि अब एउटै शिक्षक तलमाथि गरिराख्नुपर्ने अलिकति असुविधा असहज भएकोले गर्दाखेरि यहाँनिर बहुतले भवनको अति आवश्यक परेको हुनाले म आफू अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइरहँदाखेरि यस वडाका वडा अध्यक्ष, पालिका उपाध्यक्ष, अध्यक्षहरूसँग समन्वय गरेर बहुतले भवन बनाउनको निमित्त अलिकति पहल गरियो। सङ्घ, प्रदेश सङ्घ सबैतिर चाहिँ पहल गर्ने क्रममा बहुतले भवन यो अवस्थामा छ। यो बनिसकेपछि अब चाहिँ सहज बन्छ भन्ने अपेक्षा राखेको छु मैले। एसईमा पनि अहिले अब भन्नै पर्छ, यति असहज असुविधा हुँदाहुँदै पनि सर, शिक्षक, शिक्षिकाहरूको अथाह प्रयास र अभिभावकहरूको अलिकति साथ सहयोगले गर्दाखेरि 90% विद्यार्थीहरूले चाहिँ यहाँनिर एसई उत्तीर्ण गर्न सफल भएको एउटा विद्यालय पनि हो।
विद्यालयको भौतिक सुधार अन्तर्गत विगत वर्षदेखि नै भवन नै नभएका स्कुललाई भवन बनाइदिने, घेराबारा, खेल मैदान, बेन्च, झ्यालढोका, कक्षा कोठाको भुइँ, धारो र शौचालय लगायत निर्माण तथा मर्मतका काम भइरहेका छन्।
विद्यालयका भौतिक सुधारहरूको सन्दर्भमा पालिकाले यो विगतका वर्षहरूदेखि नै जहाँ विद्यालय भवनै छैनन्, निकै अभाव छ, त्यहाँ नयाँ भवन बनाउनका लागि हामीले प्रयास प्रयत्न गऱ्यौँ। त्यही अनुसार अहिले चाहिँ यो सिंहदेवी मावि आमचोकको चाहिँ यो नमुना विद्यालय अनुदान मार्फत यो बहुतले भवन सम्पन्न भएको छ। यो वर्ष चाहिँ फैतपाको सिंहदेवी मावि र चाहिँ लुम्देको जालपा माविको नयाँ भवन निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै गरेर चाहिँ खाम्बाङ माविको भवन पनि अब सम्पन्न गर्ने चरणमा रहेको छ भने अन्य विद्यालयहरूमा विद्यालयको भौतिक सुधार पछिल्लो समय चाहिँ विद्यार्थीहरू बस्ने गरेका ती बेन्चीहरू सबै भाँचिएर लथालिङ्ग भएको अवस्था, झ्याल ढोकाहरू फुटेर चाहिँ नभएको, भुइँ प्लास्टर उकिएर विद्यार्थीहरू हिँड्दा ठेस लाग्ने गरेका अवस्था थिए। यिनीहरूको हामीले सुधार गरेर लगभग अधिकांश विद्यालयको भने सबै विद्यालयहरूका त्यो किसिमका समस्याहरूलाई हामीले चाहिँ प्राथमिकताका साथ भौतिक सुधारको पक्षमा राखेर चाहिँ काम गरिरहेका छौँ। र अहिले चाहिँ विद्यालयहरूका ती भौतिक सुधारहरू भइसकेका छन्, कतिपय हुने क्रममा छन्, किनभने बजेटको सीमितताका कारण एउटै वर्षमा गर्न सकिएको छैन।
माध्यमिक तहका 11 र आधारभूत तहका झन्डै 3 दर्जन सामुदायिक विद्यालय रहेको फाकफोकथुम गाउँपालिकामा शिक्षाको गुणस्तर सुधारको प्रयासले पछिल्लो समय गति लिएको हो। शिक्षाको गुणस्तर सुधार्न सरोकारवालासँगको छलफल, प्रधानाध्यापक तथा शिक्षक प्रोत्साहन कार्यक्रम लगायत सञ्चालन गरिएको छ।
शैक्षिक गुणस्तरका हिसाबले विगतका वर्षहरूमा यहाँका विद्यालयहरूको शैक्षिक गुणस्तर निकै कमजोर भएर गएको थियो। यसका सुधार गर्ने पक्षमा विभिन्न खाले प्रयास प्रयत्नहरू सरोकारवालाहरूसँग छलफल गरेर विद्यार्थीको देखि लिएर शिक्षकहरूलाई चाहिँ मोटिभेट गर्ने सम्मका हामीले कार्यक्रमहरू सञ्चालन विगतदेखि गरिरहेका छौँ र यो वर्ष अझ प्रभावकारी होस् भनेर केही दिन अगाडि मात्रै पनि हामी विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षहरूलाई चाहिँ यो मोटिभेसन सम्बन्धी 2 दिने चाहिँ कार्यक्रम यहाँ सम्पन्न गरेका छौँ। अब यसलाई चाहिँ हामी सबै शिक्षकहरूमा यो वर्ष पुर्याउने भनेर चाहिँ हामीले गरिरहेका छौँ र अहिले गुणस्तर विगतका वर्षहरूभन्दा अलि बढी सुधार भएर गएको पाइएको छ।
त्यति मात्र होइन, विद्यार्थीलाई पढाइमा केन्द्रित गर्न कक्षा 6 र 8 को परीक्षा पालिका स्तरबाटै सञ्चालनको तयारी समेत भइरहेको छ। शिक्षा विकासका लागि पालिकाले प्रदेश र सङ्घीय सरकारसँग समेत साझेदारी गरिरहेको गाउँपालिकाले जनाएको छ।
शिक्षकको कारण या चाहिँ विद्यार्थीको कारण यो चाहिँ पढे पनि हुन्छ, पास जति जाने पनि पास भइहालिन्छ भन्ने एउटा मानसिकता पछिल्लो समय शिक्षाको नीतिले त्यो ल्याएकाले कारण हामीले चाहिँ कक्षा 8 को परीक्षा पनि पालिका स्तरबाट गराउने र अब आगामी वर्षदेखि कक्षा 6 को एक्जाम पनि पालिका स्तरबाट गराउने, अर्थात् चाहिँ पछि पछि हुँदै जाँदा परीक्षा सबै पालिका स्तरबाट गरेर जाने भन्यो भने विद्यार्थीले पनि अब होइन हामीलाई कक्षै चढाएर चाहिँ लाँदैनन् भन्ने एउटा मानसिकताको विकासले पढाइमा राम्रो हुन्छ। शिक्षकहरू पनि हामीले पढाएका विद्यार्थीहरू पालिकाले परीक्षा गर्दाखेरि चाहिँ बा समस्या आउँछ, हामीले चाहिँ कम पढायौँ भने चाहिँ विद्यार्थी फेल हुन्छन् कि भन्ने अलिकति उहाँहरूलाई पनि यसले जागरुक चाहिँ तुल्याउँछ भनेर हामीले शैक्षिक सुधारका पक्षमा यो कामहरू गर्न सुरु गरेका छौँ, गर्दैछौँ।
सामुदायिक विद्यालयहरूले विद्यार्थी आकर्षित गर्न र शैक्षिक अवस्था सुधार्न गरिरहेको प्रयासलाई गाउँपालिकाले साथ दिएपछि कतिपय विद्यालय अनुकरणीय समेत बनिरहेका छन्। कतिपय सामुदायिक विद्यालयले विद्यार्थी सङ्ख्या वर्षेनी बढाइरहेको समेत पाइएको छ।
नमस्कार, म पूर्व प्रधानाध्यापक अशोक चौहान हो। म सुरुमा यहाँ लगभग 4-5 जना विद्यार्थी भएर यो मर्चको लिस्टमा परेको अवस्था थियो त्यतिखेर। अनि अब म नयाँ प्रधानाध्यापकको रूपमा नियुक्ति भएँ। पुरानो प्रधानाध्यापक अवकाश भएर जानुभयो। एकदमै सङ्कटपूर्ण अवस्था थियो। यो स्कुललाई कसरी उठाउन सकिन्छ भन्ने हैन सन्दर्भमा सबै अभिभावक, सरोकारवाला, बुद्धिजीवी, स्थानीय सरकार सबैको बैठक राखेर एउटा सरसल्लाह गरियो। अनि त्यसै सन्दर्भमा अब यहाँ जे जति अभिभावकबाट सरसहयोग पाइन्छ त्यही अनुसारले यहाँ समन्वय गर्दै गइयो र विशेष त विद्यार्थीहरू अब कसरी बढाउने र यो यसको शैक्षिक गुणस्तर कसरी बढाएर विद्यार्थीहरूको आकर्षण गर्ने भन्ने सन्दर्भमा यहाँ जति पनि थोरै विद्यार्थी थिए, जति 4-5 जना 7 जना, ती विद्यार्थीहरूलाई एकदमै राम्रोसँगले पढाइयो। ती कमजोर अवस्थाका विद्यार्थीहरूलाई अतिरिक्त समयमा पनि पठन पाठन गरेर सिकाइ समयलाई सदुपयोग गरियो। दुवैजना विद्यार्थी होस् एकैजना होस् 4 बजेसम्म पढाइराखियो, तिनीहरूलाई जान्ने बनाइयो। तिनीहरूको सिकाइ उपलब्धि देखेर क्रमशः विद्यार्थीहरू बोर्डिङ छोडेर यहाँ पैसा नतिरेको स्कुलमा पो यहाँ बरु राम्रो रहेछ भनेर अलिअलि अलिअलि गर्दै आउन थाले। र त्यसरी आउँदै गर्दाखेरि हामीले झन् उत्साहित भएर होइन झन् अतिरिक्त समय सार्वजनिक बिदा सार्वजनिक बिदामा अरू शनिबार पनि हामीले कमजोर विद्यार्थीहरूलाई सिकाइराख्यौँ। र अहिलेको अवस्थासम्म पनि के छ भने यो इङ्ग्लिसको लागि इङ्ग्लिस आकर्षण भएर विद्यार्थीहरू बाहिर जान्छन्, बोर्डिङ जान्छन् भन्ने हिसाबले म प्रधानाध्यापक हुँदै गर्दा म आफै पनि हिउँदाको समयमा 4-5 घन्टा शनिबार खटेर पनि विद्यार्थीहरूलाई इङ्ग्लिस के केमा कमजोर छन् सिकाइरहने गरेको छु। र यहाँका सबै सर मिसहरू पनि एकदम कटिबद्ध भएर आफू कर्तव्यनिष्ठ भएर आफ्नो सिकाइ समयमा लागिरहनु भएको छ। र सबैको समन्वय, सबै स्टाफहरू सबैको समन्वयले यो के भन्छ शैक्षिक गुणस्तर पनि वृद्धि भयो, राम्रो भयो। अनि हामीले यसलाई राज्यले दिएको यो दिवा खाजाको व्यवस्थापन पनि स्कुलमै ताजा खुवाउने व्यवस्था गऱ्यौँ। त्यसो भएपछि अभिभावकहरू पनि ढुक्क हुनुहुँदो रहेछ। र अब त्यसो गर्दै जाँदाखेरि हामीले यो कतिपयले सोध्ने हुन्छ के बोर्डिङ यो इङ्ग्लिस मिडियम कसरी चलाइरहनु भएको छ भने इङ्ग्लिस मिडियम हामीले यसरी चलाएको छौँ। सरकारी पाठ्यपुस्तक जे छँदैछ हामीले त्यही पढाइरहेछौँ। एउटा सन्दर्भ सामग्रीको रूपमा मात्रै त्यो बोर्डिङमा पढाउने जिके होइन, यो एउटा कम्प्युटर त्यसलाई मात्रै थपेको। हामीसँग सरकारी बुकहरू जे थियो हामीले पढाएको छ त्यही हो मात्रै। के फरक रहेछ त भन्दा हामीले सिकाइ समय चाहिँ एकदमै भरपुर उतो गऱ्यौँ। हामीले आज विद्यार्थी कुनै कारणले थोरै आए भनेर चाहिँ होइन त्यो छिटै छुट्टी गर्ने गरेनौँ। जस्तो बर्खा अथवा हिउँदामा छुट्टी भएर लागेको दिन पनि 10जना विद्यार्थी आए भने पनि हामीले बेलुकैसम्म टाइमसम्म नै हामी आफ्नो टाइम ड्युटी टाइमसम्मै पढाइराख्यौँ। अभिभावक सरकारवालाहरूले मात्रै यहाँ विद्यालयलाई भनौँ आवश्यक परेको बखतको सहयोग होइन, स्थानीय सरकार गाउँपालिकाहरूले पनि हामीले यहाँबाट समस्या यहाँ भौतिक हुन्छ कि यहाँ शैक्षिक, जस्तो विद्यार्थी बढ्दै गए, अब विद्यार्थी बढ्दै जाँदा यहाँ दरबन्दी थिएन, पहिला थोरै विद्यार्थी हुँदा थोरै दरबन्दी थियो। अनि यो के गर्ने, कतिपय विद्यालयहरूमा त अब कमै विद्यार्थी हुँदा पनि त्यहाँ धेरै टिचरहरू छन्। हामीले यो गुनासो गऱ्यौँ, हाम्रोमा यहाँ विद्यार्थी भएन, के अरे विद्यार्थी भयो टिचर भएन। हामीले त निजी यहाँ केसम्म पनि गऱ्यौँ भन्नुहुन्छ भने पहिला निजी टिचर राखेर दरबन्दी कम थियो, टिचरकै तलब हामी स्वेच्छाले काटेर अभिभावकसँग चन्दा लिएर पनि निजी टिचरहरू पालेर शैक्षिक गुणस्तर बढाउने प्रयत्न गरिरह्यौँ। त्यसै सन्दर्भमा अब हुँदै जाँदा पालिकाको पनि ध्यान आकर्षण भयो, विद्यार्थी बढ्दै जाँदा भौतिक दरबन्दी प्राप्त भयो एकदमै होइन। स्थानीय सरकारलाई पनि एकदम हाम्रो आवाज सुनिदिएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। र अहिले गत सालभन्दा अलि अगाडि 121जना विद्यार्थीहरू थिए, पोहोर पनि 110जना छन् र अहिले पनि हामीसँग 95 विद्यार्थीहरू छन्। हामीले सिकाइ समय सदुपयोग गरेर नै यो गुणस्तर राम्रो बनिएको अनि कमजोर विद्यार्थीलाई अतिरिक्त समय दिएर गरेको र इङ्ग्लिसप्रति आकर्षण भएको हुनाले अलिकति हामीले फाल्टु टाइममा शनिबार सार्वजनिक बिदामा इङ्ग्लिसलाई प्राथमिकता दिएर बच्चालाई अलिकति इङ्ग्लिस होइन सक्षम बनाएको कारणले अभिभावकहरू एकदम विश्वस्त र शैक्षिक स्तर गुणस्तर बढेको अवस्था हो र नै यो विद्यालयप्रति सरकारवाला अथवा अभिभावकहरूको आकर्षण छ।